दुई दिनको चितवन बसाइपछि चाहिँ आज हामी चाहिँ पोखरा जाँदैछौँ चितवनबाट। अब मुगलिनको बाटो खुल्यो रे, त्यसकै थ्रुबाट। अहिले बिहानको 7 बज्यो, हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ, fresh breakfast. Morning guys, are you ready for another day of 7 hours, 6-7 hours of ride?
Yes.
Okay, we'll get you a massage in Pokhara, okay? Bon appetit. के रुममै छ?
Okay. Thank you very much. That's a rhino.
What is it?
It's the first rhino I've seen all week.
This elephant.
I know, but it should be a rhino.
Oh. अब भने हामी गर्दैछौँ चितवनको लागि प्रस्थान, सरी पोखराको, धन्यवाद, पोखराको लागि प्रस्थान। तपाईँहरू चितवन आएको लागि होटल बस्नुहोला, जङ्गल सफारी लज एकदमै राम्रो, सर्भिसहरू खानाहरू चट्ट मिलेको होइन, रुमहरू पुलहरू सबै सर्भिस भएको। अब भने 7 घन्टापछि म फेरि पुन कन्टिन्यू गर्छु। अहिलेको लागि चाहिँ सेफ जर्नी गाइस, मलाई पनि तपाईँहरू पनि जहाँ हुनुहुन्छ सेफ रहनु होला। यहाँ चाहिँ हाम्रो ड्राइभर दाई शैलेन्द्र दाई, तपाईँहरूलाई कतै काठमाडौँबाट वरिपरि नगरकोट अथवा पोखरा अथवा चितवन जानु पऱ्यो भने उहाँलाई सम्पर्क गर्नुलाई एकदमै मिलाएर गरिदिनुहुन्छ। यो फुल एसी कार छ, उहाँको कन्ट्याक्ट नम्बर पनि छोडिराखिदिन्छु। Bye bye.
I did a big blog post last night about rhinos, myth or magical.
Oh wow. My dear friend Peter is disappointed that we didn't see any rhinos. But anyways guys, look at on the northern side.
It's a rhino.
Even though I lived in Chitwan for so long, यस्तो राम्रोसँग चाहिँ हिमाल कहिले पनि खुलेको देखिँदैन।
अँ भाइ,
र हिजो र अस्तिको मुसलधारे पानीले चाहिँ यहाँ पुरै माउन्टेनहरू 6-7 थाउजन्डको माउन्टेनहरू, यो गणेशहरू यतातिर मनास्लु पोखरा साइडतिर
खै तिमीले फोनै गरेनौ। म सोध्छु ल, अहिले 5 मिनट पछि ल।
It's a great sleep anyway.
पनि पुरै खुलेको अवस्था, एकदमै Beautiful देखिन्छ वेदर चाहिँ।
I really did. She got my bed.
अब हाम्रो गन्तव्य रहनेछ 7 घन्टा जतिको।
I just fuck every night
हामी चाहिँ अब हेरौँ अगाडि गएर मुगलिनकै बाटो खुलेछ अरे हिजो रातिबाट।
kiss, hug, say good night, my little darling, and go married right.
अब अस्ति भएको भए त खुल्थेन, अब हिजोबाट चाहिँ खुलेको छ अरे। अब हामी चाहिँ चितवनलाई चाहिँ बाई बाई गर्दै पोखरातिरको प्रस्थान गर्दैछौँ।
I may like it. Yeah.
बाटोमा यसो लन्चको लागि रोक्छौँ। मुगलिन कटेपछि
Hour to dinner
जाम चाहिँ नभइदिए हुन्थ्यो, किनभने अहिले दसैँको बेला छ, सबैजना चाहिँ काठमाडौँबाट यतातिर नै आउँदै हुनुहुन्छ अरे।
हेलो भिनाजु, नमस्ते। के भयो त्यो अस्ति उहाँ Biratnagar जाने?
You think it was more went into the weight? You know, 80, you know. See? Gay thing.
ए, म पठाइदिन्थेँ नि त अर्को गाडी, तपाईँहरूलाई पनि हुन्थ्यो अलिअलि।
There's nothing really up for
होइन, भन्ने भनेको होइन, त्यो साथीले चाहिँ एकैछिन पर्खिनु भन्यो, त्यसले पनि बिर्स्यो, मैले पनि बिर्सेँ क्या।
We moved over to my bed though. It's not she can be suspended here.
Thank you for your visit.
A ल ल।
Thank you Sauraha for having us.
Kiss.
Medical.
अहिले चाहिँ हामी नारायणघाट बजारमा छौँ।
That is Bhatbhateni also super market, the same branch.
Look at the supermarket.
Same brand.
Yes.
We've already seen 3.
Too much.
So नारायणघाटको बजारमा म यहीँ जन्मेर यहीँ हुर्के पनि धेरै पछि आइरहेको हो। म चितवनकै हो, तर उता मङ्गलपुरतिर बस्छु म चाहिँ। तर यति राम्रो हाइवे बनाएको थियो भने मलाई थाहा थिएन। सो यो चाहिँ एसियन हाइवेमा पर्दो रहेछ दाइले भन्नुभएको, ड्राइभर दाइले। अहिले चाहिँ हामी एकैछिन चाहिँ नारायणघाट पुल गएर हेर्छौँ है, घुम्छौँ, तेल पेट्रोलहरू भर्छौँ, डिजलहरू, त्यसपछि चाहिँ हामी जान्छौँ पोखरातर्फ।
Like, you know when LB is trying to explain the younger person who's probably quite old himself.
I'm very impressed, यस्तो राम्रो बनाएछ बाटो।
You
हामी बस्ने बेला त पहिला 5-6 वर्ष अगाडि त खाल्टै खाल्टो एकदमै।
know, like,
यहीँ म अरौमा कलेज पढेको चितवनको, यो मङ्गलपुरबाट के अरे कलेज आउँदाखेरि यही बाटो आउँथ्यो हामी, खाल्टै खाल्टो, यस्तो नराम्रो थियो।
the older person, I know you know,
अहिले चाहिँ धेरै राम्रो बनाएर छ, खुसी लाग्यो।
good.
हुन त हामी आएको थियौँ कि यो नारायण ब्रिजको चाहिँ पारिपट्टि गएर केही खाम्ला हेरौँला भनेर, तर हामी जाने बाटो यो होइन। अनि यति धेरै जाम भएको रहेछ। I think हामी चाहिँ पुल सुल जाँदैन होला, अब हामी यहीँबाट चाहिँ फर्किन्छौँ होला। तर हेरौँ के हुन्छ, दाइले मान्नुहुन्छ कि मान्नुहुन्न ड्राइभर दाइले। अहिले चाहिँ डिजल भरिरहेको छ उता।
पारी गएर बस्ने कि भन्ने प्लान थियो, तर अब चाहिँ बस्दैन होला, हामी फर्किन्छौँ। यहाँ मुगलिनमा खतरा जाम भइरहेछ, 1 घन्टा भयो अड्केको, अझै अड्किन्छ होला 1-2 घन्टा। यहाँ चित्र बनाउनु लागेको, यहाँ गडले पनि रेनबो बनाइदियो, जिन्दगी खत्तम छ। अहिले चाहिँ हामी नराम्रोसँग जाममा फस्यौँ। त्यो 3 दिनको खोलेर मान्छेहरू आउनु पर्ने अहिलेसम्म आएकै छैन। यो नेपालीहरूले ओभरटेक गरेर एकदम यो बानी, यो के अरे अनुशासन, डिसिप्लिन, आफ्नो वेट गर्ने, धैर्य भन्ने कुरा छँदै छैन। अहिले पुरै जाम भएर यहाँनिर अब के गर्ने के गर्ने। यो मुगलिन अब आउनलाई धेरै छैन, जम्मा 10 किलोमिटर टाढा छ। जब त्यत्तिको लागि यत्रो जाम भएर यति लामो भने त घेरा वहाँसम्म। अब 3 दिनको जाम रे, अब यतातिर आउनु पर्ने नि मान्छेहरू। 15 मिनट भयो यता आएकै छैन। त्यहाँ कुन चाहिँले जाम गर्दै गर्दै अब त्यहाँनिर यस्तो रिस उठ्छ भने मलाई कहिले कहिले त्यो हाम्रो नेपालीहरू देखेर। यता गइरहेको।
ओ भइरहेछ यार। ल ल ल ल ल
What the hell? पहिला त अहिले पो गइरहेको।
ल, कत्रो ढुङ्गा झऱ्यो।
त्यस्तो पास भइहाल्छ fast.
Jaldi, jaldi.
This is the same area where the landslide went. We're going so fast because don't want to take any chances. I want a hero. Any last words, Peter?
Yeah, where are the rhinos?
He's still pissed about not seeing any rhinos.
Okay.
Oh my god. Actually, you know what? I'll take you to Joe in Kathmandu. There's one rhino. Actually, two rhinos. I think you'll be happy after that.
The right side is Kathmandu and left side is Pokhara.
Oh, wow. What were left?
Yes.
On the returning, we will return this way, like that way. अहिले चाहिँ हामी मुगलिन बजार पुगिसकेको छौँ। बल्ल बल्ल चाहिँ त्यो के अरे ल्यान्डस्लाइड
Have your stuff ready.
कट्यौँ हामी फाइनल्ली। किन जाम भएको रहेछ भन्ने नि कुरा बुझ्यौँ, किनभने त्यो एक्टिभ रहेछ, अहिले पनि झरिरहेको थियो मसिनो मसिनो गरेर तपाईँहरू देखि नै हाल्नुभयो होइन।
Now, just one
अब चाहिँ यहाँबाट पोखरासम्मको जर्नी एकदम स्मुथ रहनेछ। बाटोमा खासै यता चाहिँ केही भएको जस्तो छैन, जाम पनि छैन होइन। अब दसैँको बेलामा चितवनबाट पोखरा जाने मान्छेहरू पनि कमै होला।
No, it's fine.
यता आउने चाहिँ गाडीहरू धेरै देखिन्छ। मुगलिनको चाहिँ पुल बल्ल आयो। यो चाहिँ नयाँ पुल हो, यता चाहिँ पुरानो पुल थियो, त्यो चाहिँ अहिले खास युजमा छैन।
Start.
Let's go to Pokhara. त्यो कफी सफीको लागि पनि हामी बिचमै रोक्छौँ आबुको हेरी कटेपछि उता डुब्लेको बाटोमा।
अल्लारे पिटी जिस्काउँछे मलाई रेशम, अल्लारे ठिटी जिस्काउँछे मलाई रेशम, पिरती छाडी कहाँ जाने उम्केर हो रेशम, कहाँ जाने उम्केर हो रेशम, रेशम। Baby, my heart is still heart 23, and I'm thinking about how people fall in love in mysterious ways. Maybe just a touch of a hand. Me, I fall in love with you every single day, and I just wanna tell you I am. So honey, now take me into your loving arms, kiss me under the light of a thousand stars. Place your head on my beating heart. I'm thinking out loud, maybe we found love right where we are.
आज हाम्रो पोखरामा चाहिँ दोस्रो दिन।
अहिले चाहिँ त्यहाँ लेक साइडबाट हिँडेर आयौँ, हाम्रो गाडी त्यही रोकिरहेको छ। अहिले चाहिँ हामी क्रेजी गेको भन्ने रेस्टुरेन्ट आएको छौँ। म चाहिँ पोखरा आएको बेला यहाँ जहिले पनि आइरहेको हुन्छु। यहाँको एम्बियन्स चाहिँ कस्तो खतरा लाग्छ क्या मलाई, अनि एकदमै त्यो ट्रपिकल काइन्ड अफ भाइब दिने गरेर, अनि नाम क्रेजी गेको। यस्तो लेक साइडमा बस्ने सानो सानो हटहरू जस्तो बनाइदिएको छ। अनि डेकोरेसन पनि बब्बाल छ एकदमै, गेकोहरू, लिजर्डहरू होइन, जङ्गल टाइप्सको भाइब दिनेहरू त्यस्तो खालको छ। मेरो गेस्टहरूलाई चाहिँ हुक्का एकदमै मनपर्ने रहेछ, त्यही भएर
त्यो राम्रो छ हो। त्यो त के भयो?
उनीहरू चाहिँ हुक्का खाएको खाइ गरेका। नर्मली यहाँनिर वाटर लेभल यति धेरै आउँथेन, त्यहाँ गएर पिङ खेल्न मिल्थ्यो, तर अहिले चाहिँ मिलिरहेको छैन। पानी पानी छ, तर म त्यही पनि गइदिन्छु एकैछिनमा। यहाँबाट चाहिँ उता लेक साइड पनि देखिन्छ। यहाँ चाहिँ आएर चिलमा आएर कहिले कहिले राति ड्रिङ्क गर्नलाई अथवा हुक्काहरू खानलाई राम्रो छ। मैले चाहिँ चटपटे अर्डर गरेको छु कि चटपटे। गेस्टहरू चाहिँ हुक्का खाँदै बसिरहेको छ।
म त यहाँ सुत्न आनन्द आइरहेको। ए बकुल्लाहरू आयो नि त।
भर्खरै चाहिँ हामी यहाँ होटल चेकअप गऱ्यौँ सारङकोटमा हिलटप रेस्टुरेन्ट भन्ने ठाउँमा। तपाईँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो खुलेको वेदर है। भोलि बिहान चाहिँ कस्तो राम्रो देखिने हो माउन्टेन सुद्धा त। यस्तो राम्रो के, लाइक लिटरली बादलहरू पनि हेर्न सक्नुहुन्छ है। Oh my god, sunkissed finally. Lake side तल र यता हेर्ने हो भने त हिमालहरू झन् आज पुरै खुलेछ है। हल्का बादल छ तर भोलि बिहान त अझै खुल्छ, I'm pretty sure. म अहिले सारङकोट हिल स्टेसनमा छु र I can see Annapurna behind me. So beautiful. Oh my god. आजको भ्यूलाई चाहिँ मान्नै पर्छ क्या गाइस, लिटरली स्वर्गभन्दा कम देखिरहेको छैन क्या। हेर्नुहोस् त the sky, अहिले सनसेट हुन लागिरहेको छ, that's why it's little bit golden होइन, तर हेर्नु अन्नपूर्ण, माछापुच्छ्रे, अन्नपूर्ण कस्तो दामी के, लिटरली लाइक गोल्डन our. यतापट्टि झन् कस्तो राम्रो रहेछ, यहाँ कलर नै देखिरहेको छैन कि कस्तो भएको छ भनेर, but it's just like Chummeshwari man, million dollar view भनेको यही हो क्या। रातिको भ्यू पनि बबाल देख्दो रहेछ, दामी। र बिहान चाहिँ हामी ब्रेकफास्ट खानलाई फेरि हिजो म आएको होटल आएँ है गाइस। अहिले चाहिँ दसैँको माहौल छ र वेदर यस्तो राम्रो खुलेको छ, के भन्ने। यतापट्टि त पुरै तलको भ्याली यस्तो क्लियर देखेको छ। बिहान एकैछिन फग लाग्यो है, अनि I was so worried कि मेरो गेस्टहरूले चाहिँ देख्नुहुन्न भनेर, तर it turned out pretty well. अहिले उनीहरू ब्रेकफास्ट पनि खाइरहेको छ। मर्निङ।
बिहानको ब्रेकफास्ट गरेर चाहिँ हामी अहिले चाहिँ हाइकिङमा गइरहेका छौँ सारङकोटबाट। यहाँ एउटा सानो हाइकिङ ट्रेल छ लेक साइडसम्म पुग्नको लागि, तपाईँहरूलाई थाहा छ कि छैन। हामी चाहिँ त्यही ट्रेललाई चाहिँ फलो गर्दै हाइकिङ गइरहेका छौँ र हामी ब्रेकफास्ट त गरिसक्यो, तर फेरि तल एकचोटि क्रेजी गेकोमा गएर सेकेन्ड ब्रेकफास्ट गर्छौँ, because मेरो गेस्टहरूलाई भोक लागिसक्छ त्यो बेलासम्म, प्लस लन्च टाइम पनि भइसक्छ। एकदम सनी चाहिँ सनी छ, क्याप टोपी लगाएको छु, एसपिएफ पनि लगाएको छु, सनब्लकहरू, त्यही पनि I can still feel the heat. हल्का ह्युमिड पनि छ आज, त्यही हो। हुन त हामी हाइकिङ गरेर आयौँ, तर यहाँ चाहिँ केबल कारको पनि अप्सन थियो। कति छिट्टै 5 मिनटमा तलै पुगिन्थ्यो, तर हामी 3 घन्टा हिँड्नलाई जोसिरहेको छौँ। हेलो, हाई, वेब गर्नुभयो। लेक साइड पोखरा डिनर गरेर म यसो हिँड्न आएँ। यहाँ पनि रहेछ झन्डी बुर्जा चाहिँ। चटपटे नि कति खाने हो चटपटे? यो चाहिँ खेल्नै डर लाग्छ यार मलाई। अस्ति नै एकचोटि खेलेको यस्तो डर लाग्यो, हल्लाको हल्लै गऱ्यो। फोटो खिचिरहनु भयो दिदीहरूले। हुन त यहाँ कति धेरै क्यामराम्यानहरू पनि छ, तर के गर्ने, सबैको आफ्नै जब त हो नि। Himalayan premium beer. हामी त्यत्रो माथि डाँडाबाट हिँडेर आयौँ गाइस, त्यहाँबाट आज तल पुरै हिँडेर यता झरेर यहाँ बामे झरेर फेरि त्यहाँ गएर ब्रेकफास्ट गरेर आएको। तर लेकमा हामी बोटिङ चाहिँ गर्नै गएनौँ क्या, यस्तो थाक्ने होइन, जहिले पनि थाक्ने, गेस्टहरू पनि थाक्ने, म पनि थाक्ने, अनि कतिखेर जाने बोटिङ गर्नलाई। आज पनि बेलुकाको प्लान त कति धेरै थियो, तर केही पनि गर्नै सकिएन। But it's okay, I think हामीले चितवन र पोखरालाई एकदम राम्रोसँग घुमिसक्यौँ। अब चाहिँ भोलि बिहानै हामी काठमाडौँ फर्किँदैछौँ फेरि। बाटोमा त अहिलेसम्म पहिरो गएको केही न्युज त छैन, त्यही पनि अहिले पानी पऱ्यो भर्खरै, यसो हल्का डर चाहिँ लागिरहेछ, किनभने 6 घन्टाभन्दा लामो चाहिँ कारमा पनि एसी नै भए पनि एकदम दिगदार चाहिँ लाग्छ कि। पोखराको गेमिङ सेक्सन हेर्न सक्नुहुन्छ तपाईँहरू। मैले एकचोटि आएर पहिला गरेको थिएँ कि गाइज है, यस्तो म त लडेको लडे भएर झन्नै खुट्टै भाँच्यो भने। त्यसपछि म यो स्केटिङ भन्ने कुरा त दुईवटा व्हिल होस् या फेरि एउटा मात्र के अरे व्हिल होस्, म त कहिले जिन्दगीमा गर्दिनँ भने। खुट्टा त यस्तो के पुरै यस्तो लाइक ए यस्तो गरेर यहाँ भइदिएर क्या। अनि गाइड काम गरेर यो हिँडेरै कमाउने व्यवसाय छ, फेरि खुट्टा सुट्टा गयो भने त फेरि त्यही हो नि त। त्यही भएर आफ्नो प्रोफेसनलाई चाहिँ म कम्प्रोमाइज गर्दिनँ। कस्तो राम्रो ट्री यार यो, छाया दिने कपालहरूलाई डेटिङ गर्नलाई एकदम सही भइरहेछ हेर। यता पनि डेटिङ, यता पनि डेटिङ, डेटिङ डेटिङ गाइस, के गर्ने, आफू त सिङ्गल पर्यो। नो डेटिङ, सिधै मिटिङ। के अरे म यो पोखरा आएको बेलामा चाहिँ जहिले पनि म भिजिट गर्ने नै ठाउँ भनेको चाहिँ बिजिबी हो क्या। मलाई यहाँको लाइभ म्युजिक, एम्बियन्सहरू, फुड, हुक्का र अरूहरू कुरा एकदम मनपर्छ। एम्बियन्स, डान्सहरू पनि भइरहेको हुन्छ। म चाहिँ कति भयो लाइक ड्रिङ्क नै गरेको छैन। सो आज चाहिँ म I'm gonna order a beer. I'll sit upstairs. आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ पोखराबाट।
You love that t-shirt.
हामी चाहिँ चिया खानलाई एकैछिन बसेको। Cheers.
Very, very good singer.
Our driver is making TikTok with our guests.
Can they jump in the car? No. Because they're dangerous.
No, they might want to snatch the phone, okay? He's coming close.
Want food. They want.
एकैछिन चाहिँ हामीले मुगलिनमा ब्रेक गरेको छौँ। यो चाहिँ पुरानो ब्रिज भयो, यता चाहिँ नयाँ ब्रिज बनाएको छ। अब यता गयो भने पोखरा, सिधा गयो भने काठमाडौँ, अनि हामी पहिला आएको बाटो चाहिँ यता चितवनको बाटो। सो अब काठमाडौँ 5 घन्टा 4 घन्टा पुगेला। जाम पनि कति परेको यार। अस्ति चितवनबाट काठमाडौँ आउँदाखेरि पनि खत्रै जाम पर्यो।
It's landslide.
Landslide भएछ है,
ए होइन, यो डल्फिन।
के भयो यो? यसले गर्दाखेरि हो, एउटा मात्र लेन खोलेको रहेछ, त्यही भएर। यसले गर्दा हेर्दा गाइस जम्मा यति कामले गर्दाखेरि हाम्रो यहाँ आधी घन्टा त पुरै गयो। अस्ति 4 घन्टा भयो। ट्राफिक दाइ त रहेछ र नि त। कस्तो झ्याउ यार, के हो मेरो देशको स्थिति यस्तो। एकैछिन फेरि गाडी रोक्यौँ हामीले। हाम्रो ड्राइभर दाइ चाहिँ दसैँमा गाउँ जाने रे, त्यही भएर चाहिँ केरा किन्न आउनु भएको छ। दाइ कुन ठुलो किन्ने हो कि सानो किन्ने हो कि पाकेको किन्ने हो? कत्रो मोटो यार त्यो त। म चाहिँ यो किन्नु पर्ला घरलाई, पाकेकै छ। यो मिठो हुन्छ नि दाइ, यो मिठो हुन्छ। केरा जिन्दाबाद। Good morning guys and happy Dashain. आजको दिन चाहिँ दसैँको हो र म चाहिँ गेस्टहरू पिकअप गर्न गइरहेको छु because will be celebrating at my home. मेरो गिम्बल नै हरायो, that's why this video is very unstable, but I hope you don't mind it. आज हामी के के खान्छौँ, कसरी सेलिब्रेट गर्छौँ, त्यो हेर्नको लागि चाहिँ बी विथ अस।
धेरै पैसा कमाउनु, छिट्टो घर बनाउनु।
ऊ नहोस्, दुर्गा भवानीको प्रसादले अझै राम्रो होस्, फलोस् फुलोस्।
Oh my God, Mom, break. Mom is saying that I hope your Nepal journey has been good so far, and I hope if you're staying longer, it goes well. If you're traveling, I hope there is no misfortune or a accident or any sort of thing.
It's very specific, isn't it?
And yeah, it is supposed to be like that. It has to be supposed to be your health and your wealth and stuff like that. For example, she gave me a blessing that I hope you make the home soon in Kathmandu. I'm like, I know it's going to take forever, but that's a blessing. And she's saying I hope there is a prosperity in your business life and as well as the personal life.
Dhanyabad.
सबै राम्रो होस्। दुर्गा माताले।
And it's a tradition that we give out money, but it's very, very minimal. It's nothing. So I hope you guys take it. It's like nothing. It's less than $1. She was asking me earlier and I was like, yeah, they don't mind, but just little bit.
Dhanyabad.
Here we have a pulao, which is a aromatic rice cooked with a little bit of ghee and some dry nuts, and we've got the roasted chicken. This is a curry made of goat meat, and there's a radish pickle. Bon appetit and happy Dashain.